हामी सहयोग गर्न तयार छौँ। काङ्ग्रेसलाई पनि लिएर आन्दोलनमा जान्छु भन्ने पुष्पकमल दाहालको जुन मनसाय छ नि, त्यो पुरा होला जस्तो लाग्दैन। भोटको राजनीति गरे पनि हुनसक्छ। यस्ता मान्छे, भाडाका मान्छे ल्याएर के परिवर्तन हुन्छ? त्यो त खालि के हो भने यो त्यो पाउठे जोरी खेलेको भन्छ नि। त्यो ऐतिहासिक पृष्ठभूमि अहिले पनि साँचो हुने हो कि? त्यो जात्राले त आखिर गर्ने सिद्धान्त त के हो भने फुटाउ र हत्या हो, तर जनताले त पत्याउँदैन यिनीहरूलाई। उसले पनि ए मसित पनि यस्ता चिज छन् है हेर भनेर देखाइदिन थालो। तिनीहरूले कारवाही गर्न खोज्ने हो भने यहाँ त कति कारवाही कति कारवाही, कुलो बाटो र खोलोमा मै कायम हुन्छ, त्यो पनि कायम गरेका छन्। यो चाहिँ सिक्किमीकरणको आन्दोलन हो। योभन्दा ठुलो हास्यास्पद अरू केही हुन सक्दैन। यो धम्कीको काम हो, सैद्धान्तिक झगडा होइन भाइ। अहिले सबभन्दा बढी डराएको प्रचण्ड क्यान्टनमेन्टमा र एनसेलमा, अनि चाहिँ के हो भने माधव नेपाल चाहिँ ललिता निवासमा। यिनले कुलो पनि जग्गा दर्ता गरेर आएका छन्, खोलो पनि जग्गा दर्ता गरेका छन्, मै नहुने मान्छेलाई मै कायम गरेका छन्। कुलो बाटो र खोलोमा मै कायम हुन्छ, त्यो पनि कायम गरेका छन्। अब मुद्दा चलाउँदैन नि खड्ग ओलीकै कार्यकालमा तपाईँको अख्तियारले मुद्दा चलाएको होइन, उनकै एकदम के ललित के घिमिरे भन्ने नवीन घिमिरे उनको महान मान्छे पुष्पकमल दाहाल र माधव नेपाललाई छोडिदिए। त्यसपछि उनको बजारमा अनुहार पनि देखिँदैन। यस्ता संवैधानिक अङ्ग र यस्ता मान्छे भएपछि कसरी भ्रष्टाचार नियन्त्रण हुन्छ? र त्यसैले नेपाली अपेक्षा ठुलो छ। खड्ग ओलीले पनि पुरा गर्छन् भने महान हुन्छन्, प्रेमकुमार राईले पनि पुरा गर्छन् भने महान हुन्छन्। महान चाहिँ के हो भने जागिर मात्रै खाने हो कि महान हुने हो? त्यो काम चाहिँ अहिले खड्ग ओलीजीले गर्न चाहने हो भने उहाँलाई एउटा अवसर प्राप्त छ। त्यो अवसर गुमाउने नगुमाउने उहाँको इच्छा, इतिहासमा नाम राख्ने नराख्ने उहाँको इच्छा, नराख्न पनि सक्नुहुन्छ।
जसरी बालकृष्ण सर, जसरी माधव प्रचण्डले अर्थहीन तरिकाको आन्दोलन गरे, आम हडतालको कुनै औचित्य देखिएन भनेर तपाईँले भन्नुभयो, त्यसरी नै आज फेरि आम हडताल नगरे पनि आमसभा गर्दैछन् केपी ओलीले। आजको आमसभाको औचित्य के देख्नुभयो? ओलीले किन यो गरिराखेका छन्?
अब यो चाहिँ कस्तो
सिङ्गो सत्ताको नेतृत्व गरेर बसेका ओली किन आमसभा गर्दै यसरी प्रतिवाद गरिराखेका छन्?
होइन, त्यो चाहिँ कस्तो छ भने यो उनीहरूको पार्टीको दुईटा, एउटा पार्टी दुई फ्र्याक्सन भएको छ, दुई फ्र्याक्सन छ।
आजको ओलीको आमसभा किन नारायणहिटी अगाडि नै भयो र ओलीले के गर्न खोजेको यो बताइदिनुहोस् त।
अब यो दुई फ्र्याक्सन छ, यो उनीहरूको नेकपाभित्र अहिले दुई फ्र्याक्सन छ। यी सरकार मात्रै होइन, पार्टी पनि हुन्। पार्टीहरूको बिचमा प्रतिस्पर्धा छ र तमाम उनीहरूका पार्टीका भोट हाल्ने मान्छेहरू अहिले न्युट्रल भएर जता मल्कु त्यता ढल्कु भन्ने नियममा छन्। जो दह्रो देखिन्छ, जो ठुलो देखिन्छ त्यतै जाने। अब त्यसका लागि अस्ति चाहिँ प्रचण्ड र माधव नेपालले भिरकुटी मण्डपमा गरे, हिजो बन्द गरे। अब त्यसको जवाब हो यो, तँसित भन्दा मसित बढी मान्छे छन् भनेर यो एकछिनलाई आज माधव नेपाल र प्रचण्ड गुटले गरेको भन्दा धेरै ठुलो चाहिँ तपाईँको खड्ग ओली गुटले गर्यो भने त्यो जुन न्युट्रल मास छ नि नेकपाभित्रको, त्यो जता दह्रो हुन्छ त्यतै जाने भन्ने र त्यो मान्छे त्यता जान्छ। त्यसैले उनीहरूको यो प्रतिस्पर्धा हो। अब किन गरे, अब त्यहाँ भन्नुहोस् न, अब भिरकुटी मण्डपमा किन गरे त्यसको केही उत्तर छ? पुलिस क्लब पनि त्यहीँ छ, सब के अरे समाजसेवा परिषद पनि त्यहीँ छ, भिरकुटी मण्डपको बजार पनि त्यहीँ छ। त्यहाँ अलिकति ठुलो ठाउँ होला, ठुलो ठाउँ जाने माधव नेपालले र प्रचण्डले। अब खड्ग ओलीले त्यहाँभन्दा अगाडि किङ्सवेमा ठुलो ठाउँ छ दरबार अगाडि भनेरै दरबार म दरबारी भएँ भन्ने पनि हुनसक्छ, जे पनि हुनसक्छ। यसको चाहिँ अहिले अर्थ गर्न सकिँदैन। यसको भोलिका काम कारोबारबाट मान्छेको अपेक्षा चाहिँ होइन यो गणतन्त्र बेठिक रहेछ, यो धर्मनिरपेक्ष बेठिक रहेछ, सङ्घीयता बेठिक रहेछ, हामी त माओवादीका कारणले मात्रै गणतन्त्रतिर गयौँ, वास्तवमा त यो देशमा राजा नभई नहुने रहेछ भन्ने बोल्छन् भन्ने पनि केही मान्छेको भनाइ छ। तर उनले बोलेर राजा पनि आउँदैनन्, बोल्ने बित्तिकै हिन्दू धर्म पनि आउँदैन, सङ्घीयता पनि जाँदैन, त्यो संविधान
काहीँ न काहीँ त्यहाँ अगाडि गर्नुको आशय सन्देश मात्रै भए पनि, नबोले पनि सन्देश मात्रै भए पनि ओलीको यही सन्देश हो भनेर पनि मान्छे आफू आफ्नो तरिकाले बुझिराखेका छन्
त्यस अब त्यो पनि हुनसक्छ उहाँको एउटा त्यो पनि अब एउटा एकछिनलाई भन्नु न, यहाँ राजालाई मान्ने मान्छे पनि छन्, हिन्दू हुनुपर्छ भन्ने मान्छे पनि छन्, सङ्घीयता गलत हो भन्ने मान्छे पनि छन्। त्यो मान्छेको भोटलाई क्याच गर्न, ती मान्छेलाई आकर्षित गर्नलाई त्यो ठाउँ छानेका हुन् कि?
अस्ति पशुपति गए, कहिले नगएका पशुपति धर्मका एकदम अनुयायी भएर आएका छन्। अब के हो भन्ने कुरो त त्यहाँ बोलीबाट अलिअलि सङ्केत गर्छ, तर एउटा नेपाली जनतालाई भ्रम चाहिँ के हुनु हुँदैन भने खड्ग ओलीले बोल्ने बित्तिकै हिन्दू धर्म आइहाल्छ होइन, उनले चुनावको एजेन्डा फ्याँक्न सक्छन्। मलाई भोट दिनुभयो, दुई तिहाई पुर्याउनु भयो भने चाहिँ म के हो भने राजा पनि ल्याउँछु, सङ्घीयता पनि खारिज गर्छु, धर्म पनि ल्याउँछु भन्न सक्छन्। तर त्यो भनाइ त उही कमल थापाकै जस्तो हुन पनि सक्छ नि। हिजो कमल थापा पनि त राजा ल्याउँछु भनेर भोट मागे, हिन्दू धर्म हुनुपर्छ भनेर भोट मागे, सङ्घीयता चाहिँ खारिज गर्नुपर्छ भोट मागे। तर पछि चाहिँ के हो भने संविधान जारी गर्दा त सबभन्दा बढी गणतन्त्रवादी, सबभन्दा चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षवादी र सबभन्दा बढी सङ्घीयतावादी र त्यही सङ्घीयताको कार्यान्वयन गर्ने मन्त्रालय स्थानीय विकास के सङ्घीय तथा स्थानीय विकास के मन्त्रालय रहेछ, तिनैको मन्त्री भए। र हाम्रा नेताको समस्या के छ भने बोलाइ र गराइमा फरक छ। भोट ल्याउनका लागि भन्दिन पनि सक्छन्, तर पछि गर्नु पऱ्यो नि, कमल थापाले गरेनन्। त्यसैले हाम्रो नेपालमा नेताको विश्वसनीयता कम छ, जनतालाई अल्मल्याउँछन्, झुक्क्याउँछन्। त्यो अन्तर्गत अहिले माधव नेपाल र चाहिँ प्रचण्ड ग्रुपले होइन खड्ग ओलीले हिन्दू ल्याइदिने भयो, गणतन्त्र ल्याइदिने भयो, सङ्घीयता खाइदिने भयो भने हल्ला गरिराखेका छन्। त्यसले चाहिँ खड्ग ओलीलाई एउटा फाइदा के भयो भने ती मान्यतावाला मान्छे पनि बिस्तार हो खड्ग ओलीको पछाडि जाने हो होइन। त्यो भविष्यको कुरा अघि मैले भने कमल थापा जस्तो पनि हुनसक्छ, जनतालाई झुक्क्याएको पनि हुनसक्छ, भोटको राजनीति गरे पनि हुनसक्छ। तर के हो भने अहिले चाहिँ खड्ग ओलीतिर अलिकति बढी सफ्ट, ए यसले त गरिदिन्छ कि भन्ने कुरो अलिकति मान्छे त्यस खालका मान्छे त्यसतर्फ अलिकति पनि आकर्षित भएका चाहिँ देखिन्छन्।
बालकृष्ण सर, यो विषय जसरी अहिले गन्जागोल भइराखेको छ, दुईटा नेकपा आफू आफू झगडा गरेर अहिले जुन खालको स्थिति बनाइराखेका छन्, सत्तामा पनि नेकपा, सडकमा पनि नेकपा, आन्दोलन हडतालमा पनि नेकपा, तोडफोड आगजनीमा पनि नेकपा, सबैतिर नेकपै नेकपा, बन्दुक पड्काउने पनि नेकपा, अन्डकोश फुट्ने टाउको फुटाउने पनि नेकपा, सबै नै गन्जागोलको स्थिति छ।
बन्दुक पड्काउने पनि नेकपा।
तपाईँहरूलाई चाहिँ यही गन्जागोल नै मजा लाग्यो हो कि तपाईँहरूले केही विकल्प दिनुपर्छ यस्तो बेला?
अब होइन होइन, हामी विकल्प दिँदैछौँ, होइन
किनभने तपाईँहरू नागरिक आन्दोलनको कुरा गर्नुहुन्थ्यो, यो दुईटा किचलोले मान्छे वाक्क भएका बेला नागरिक आन्दोलन अझ भूमिका देखाउनु पर्ने बेला तपाईँहरू मौन हुनुहुन्छ।
होइन, छ होइन, यो छ, यो एजेन्डा हाम्रा एजेन्डा हुन्। हामीहरूले के भनेका थियौँ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचनाले काम गर्दैन, यो दुई तिहाईको चाहिँ सरकारले पनि काम गर्दैन, यो संविधान रूपी साँचै बाङ्गो छ, यो बाङ्गो साँचाले सिधा इँटा निकाल्दैन भनेर हामीहरूले भनेको यो कुरो चाहिँ प्रमाणित भयो। अब उनीहरू नै सडकमा आउन थाले, काङ्ग्रेस पनि सडकमा, कम्युनिस्ट पनि सडकमा, चाहिँ प्रचण्ड पनि सडकमा भनेपछि संविधान त असफल भयो नि। हामीहरूले जुन भन्दै थियौँ यो संविधान बेठिक छ है, 12 बुँदेबाट को बिउबाट आएको संविधान भनेको थियो नि, संविधान बेठिक भएको प्रमाणित भयो। अब संविधान बेठिक भएको प्रमाणित भएपछि अब उनीहरू नै झगडा गर्दैछन्, तर एजेन्डा त हाम्रा हुन् नि। हामीले के भन्यौँ, कुनै न कुनै रूपको राज संस्था नेपालमा चाहिन्छ। राज संस्था नहुने हो भने कि नेपाल सिक्किम हुन्छ कि नेपाल अफगानिस्तान हुन्छ। सिक्किम हुने पनि सम्भावना त्यत्तिकै छ, अफगानिस्तान हुने सम्भावना पनि त्यत्तिकै छ। दोस्रो के भन्यो भने यो धर्मनिरपेक्ष र सङ्घीयता भनेको आयातित चिज हो है, यसले नेपालको पहिचान सिद्ध्यायो, यसले राम्रो उत्पादन दिँदैन भनेको उनीहरू नै भन्न थाले। एजेन्डा हाम्रा, हामीहरूले पहिले सडकमा कुरा गऱ्यौँ, हामीहरूले के हो भने जनतासित यो कुरो भन्यौँ, हामीहरूले भनेको कुरो प्रमाणित भएर हाम्रा एजेन्डा लिएर उनीहरू हिँडे, तर जनताले त पत्याउँदैन यिनीहरूलाई। र यिनीहरूको अलिकति सिद्धिसकेपछि अब भन्नु नि हो संसद पुनर्बहाली हुने नहुनेको कुरो तय भएपछि यी पनि अलिकति गलुन् र हामीहरूले अब यो फागुन 15 सम्ममा तय हुन्छ कि जस्तो लाग्छ।
यो कहिलेसम्म तय होला यो? अब
फागुन 15 पछाडि
फागुन 15 सम्ममा यो सर्वोच्चले यसको फैसला दिन्छ।
यसको फैसला गरिदिन्छ कि जस्तो लाग्छ मलाई। फागुन 15 भन्दा अगाडि त म सम्भावना देख्दिनँ, त्योभन्दा पछाडि नै हुनसक्छ, तर एउटा अनुमानको रूपमा चाहिँ फागुन 15लाई लिन सकिन्छ। अब फागुन 15 पछि संसद पुनर्बहाली भयो, फेरि एक किसिमको राजनीति सुरु हुन्छ, यी संसदको मन्त्री र प्रधानमन्त्रीका झगडातिर लाग्छन्, सडक खाली हुन्छ, हामी सडकतिर आउँछौँ। होइन फेरि चाहिँ निर्वाचन भयो भने यिनी चुनाव प्रचार गर्न जान्छन्, हामी के भन्छौँ भने यो व्यवस्थाले काम गर्दैन है, चुनाव भए पनि समस्या समाधान हुँदैन, पहिले यो साधन फेरौँ, यो बाँच के अरे बाङ्गा इँटा बनाउने साँचो फेरौँ, यो साँचो नफेरिन्जेली अब भएको निर्वाचनले पनि कुनै समस्या समाधान दिँदैन, खालि के हो भने खानकीय झगडा मात्रै भन्छौँ। अब त्यसबिचमा यिनीहरू आफै मारामार गरे भने देशको शान्ति सुरक्षामा खराब परिस्थिति आयो भने सेना पनि ट्याङ्कर लिएर सडकमा निस्किन थाल्यो, उसले पनि ए मसित पनि यस्ता चिज छन् है हेर भनेर देखाइदिन थाल्यो। अब त्यस्ता परिस्थिति पनि जान सक्छ। अब विदेशीहरूको पनि तपाईँको चाहिँ क्रीडा स्थल भइरहेछ यहाँ, अमेरिकन राजदूत पनि त्यत्तिकै सक्रिय देखिन्छ, भारत पनि त्यत्तिकै सक्रिय देखिन्छ, चीन पनि त्यत्तिकै सक्रिय देखिन्छ। अब केही बाहिर हल्ला अनुसार त चीन र भारतको समझदारीमा एउटा दुइटैको कम्प्रोमाइज क्यान्डिडेटको रूपमा नेपालमा राज संस्था स्थापना हुने भयो भन्ने पनि मान्छेको हल्ला छ। केही मान्छेको हल्ला यो संविधान अब खारेज भएर 47 सालको संविधान आउँछ भन्ने पनि हल्ला छ। तर जे जे हल्ला जति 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 नेपालमा हुन्छन् ती भएका हल्ला जम्मै साँचो हुन्छन्। फेरि 46 सालमा बहुदल आउँछ भन्थे 2-4 महिना अगाडिदेखि, बहुदल आयो। 58-59 सालमा अब गणतन्त्र आउँछ भन्थे, गणतन्त्र आयो। अब पनि मान्छेको हल्ला के छ भने यो सङ्घीयता पनि जान्छ, धर्मनिरपेक्ष पनि जान्छ, कुनै न कुनै रूपमा नेपालमा राज संस्था चीन र भारतका कारणले, उनीहरूको आफ्नो देशको स्वार्थका कारणले र यहाँ स्थायित्व दिनुपर्ने कारणले चीन र भारतकै मध्यस्थतामा कुनै न कुनै रूपमा राज संस्था अथवा 47 सालको संविधान पुनर्बहाली हुन्छ। त्यो बाटोतिर नेपाल गयो। त्यसैका लागि के हो भने यो बाटो बनाउने काम चाहिँ पुष्पकमल दाहाल र खड्ग ओलीजीले आफ्नो ठाउँबाट बाटो बनाउँदैछन्। अब अहिले त उनी नारायणहिटी अगाडि नै गए, अलिकति नारायणहिटी अगाडि गएपछि त अब ढोका खोले त भित्र पुगिहालिन्छ, फाँकी एउटा राजा ल्याएर राख्न मात्रै बाँकी रह्यो। त्यसैले जम्मैको मोह चाहिँ नारायणहिटीतिरै जाने, राजा नभइकन हुँदैन भनेर भन्नुहोस् न, तपाईँको रामायणमा राम त वनवास गए, अनि अर्को चाहिँ के हो भने भरतले शासन गर्दा म आफू शासन गर्दिनँ, म खराउ राखेर पनि शासन गर्छु भनेर रामको खराउ राखेर जुन शासन गरेथे भरतले, अब अहिले खड्ग ओली पनि कमसेकम राजा नभए पनि दरबार त मेरो अगाडि छ नि त भनेर दरबारको छेउमा खराउ राख्न पुगे,
खराउका रूपमा दरबार राखेको भन्ने हो।
राखे। त्यो चाहिँ के को फेरि यिनीहरूको कारणले होइन, त्यो चाहिँ हाम्रो कारणले। नेपालमा कुनै न कुनै रूपमा राज संस्था चाहिन्छ भनेर पहिलो उच्चारण गर्ने मान्छे हामी हौँ। पहिले उच्चारण गरे कमल थापाले, तर लगेर क्रिस्चियन र तपाईँको पश्चिमासँग त्यो 25 कि 26 भोट थियो, त्यो बेचेर खाए यिनले। त्यसपछि चुपचाप भएको थियो। हामीहरूले नेपालका लागि नेपाली राष्ट्रिय नागरिक आन्दोलनबाट हामीहरूले राजाको राजा नभइकन यो देश रहँदैन है। तर कस्ता राजा भन्दाखेरि जनताको कित्ताका राजा, जनतालाई शासन गर्ने राजा होइन, जनतासँग साथ बस्ने राजा, जनताको कित्तामा आउने राजा, शासन गर्ने राजा होइन भनेर जुन चर्चा चलाएका थियौँ, व्यापक रूपमा हामी देशभरि धेरै ठाउँमा गयौँ, धेरै ठाउँमा भाषण गऱ्यौँ, धेरै ठाउँ 50 500 जति त मैले बोलेँ होला, 500 तपाईँहरू जस्ता सञ्चार माध्यममा। त्यसपछि जनताले के हो भने यो कुरो ठिक रहेछ त। हिजो चाहिँ तपाईँ बेलायतमा राजालाई के हो भने टाउको काटेर राजा टाउकाको फुटबल खेलेका थिए, तर 10-12 वर्ष पछाडि राजा ल्याए। अब नेपालमा पनि त्यही परिस्थिति आउँदैछ कि राजाले के गल्ती गरेर त, सिक्किम हुन दिएको रहन्छ, भुटान हुन दिएर रहन्छ, भ्रष्टाचार गरेर रहन्छ, देश छोडेर जान माने रहन्छन् भनेपछि राजाको के गल्ती त? त्योभन्दा त ठुल्ठुला अपराध त यिनीहरूले गरिसके भनेर यिनीहरूले गरेको जुन चाहिँ खराब कामको फाइदा चाहिँ अहिले राजालाई भइरहेको छ। जहाँ राजा गयो हाई हाई, तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, असान्दर्भिक मान्छेले बोले आएको पनि कमेन्ट गर्नेले के भन्छ भने राजा चाहियो भन्छ। अहिले सबभन्दा बढी नेपालमा कोही पपुलर छ भने यो 62-63 सालभन्दा अगाडि प्रचण्ड पपुलर थिए, अहिले चाहिँ के हो भने राजा ज्ञानेन्द्र पपुलर छन्। जम्मै राजा चाहियो कि राजा चाहियो भन्छ, जुलुस नाको राजा चाहियो भन्छ। त्यसैले त्यसतर्फ के हो भने हरेक 10-12 वर्षमा नेपालीले जुन परिवर्तन खोजेको ऐतिहासिक पृष्ठभूमि छ नि, त्यो ऐतिहासिक पृष्ठभूमि अहिले पनि साँचो हुने हो कि भन्ने चाहिँ के हो भने त्यसतर्फ जाँदै गरेको छ। र हामी तपाईँले भने जस्तो हामी निष्क्रिय छैनौँ, हामी आफ्नो सङ्गठन विस्तारमा लागेका छौँ, देशभरिका मान्छेलाई समेटिराखेका छौँ, देशभरि सङ्गठन भइराखेका छ। अब कुनै न कुनै दिन अब यिनीहरूलाई खाली त गरिदिनु पऱ्यो नि। अहिले यिनीहरूकै जात्रा हेरौँ न, यो जात्राले त आखिर गर्ने सिद्धान्त त के हो भने फुटाउ र हत्या हो। डिभाइड रुलमा त काम गरिरहेको छ नि। हिजो 12 मुद्दे दिल्ली सम्झौताबाट एक भएर आएका पार्टी, हरेक पार्टीमा अहिले विवाद छ, काङ्ग्रेसमा विवाद छ, कम्युनिस्टमा विवाद छ, यिनीहरू एकअर्काका बिचमा त तपाईँको मारपिटमै आइसके, राप्रपामा त्यही समस्या छ।
जब पार्टीमा तपाईँ 47 सालको संविधान पनि पार्टी फुटेपछि गयो, संसद गठन विघटनको झगडा आएपछि गयो, अहिले पनि ठ्याक्कै पार्टी पनि फुटे, संसदमा गठन विघटनको झगडा पनि छ, विश्वास अविश्वासको झगडा पनि छ। जे 47 सालको संविधानले जे नियति भोग्दै थियो त्यो नियति यो 72 सालको संविधानले पनि भोग्दैछ। त्यसैले यो खारिज भएपछि त स्वाभाविक रूपमा 47 साल आउँछ। अर्को संविधान बनाउनु भन्दा त रेडिमेड जनताले बनाएको संविधान हो नि। काङ्ग्रेस पनि थिए, कम्युनिस्ट पनि थिए, माओवादी पनि थिए र नेपालका सबभन्दा बढी कानुनका विज्ञ विश्वनाथ उपाध्यायले बनाएको संविधान। अब विश्वनाथ उपाध्यायले बनाएको संविधान चाहिँ काम नलाग्ने अनि संविधान सभाका यो औँठा छापले बनाएको देखिहाल्नु भने अदालतमा जात्रा देखिहाल्नु भएको छ। कहिले त्यही संविधान बनाउने, यहाँ संसद पुनर्बहाली गरेर विघटन गर्ने ठाउँ छैन भन्छ, त्यही संविधान बनाउने मान्छे ठाउँ छ भन्छ। अब एउटा कुरो निष्कर्ष निकाल्दैन अदालतले, तर चिज त नराम्रो बनाउनु भएको छ नि त। यो के हो भने झगडाको बिउ रोपिदिनु भएको छ नि। यो झगडाको बिउ त 72 सालको संविधान र यो 12 बुँदे दिल्ली सम्झौता हो।
तपाईँले यसो भन्दै गर्दा यो 47 चाहने अर्थात् यो व्यवस्था खलबल गर्न चाहनेहरूको सपना हामी पुरा गर्न दिँदैनौँ। हामी नेपाली काङ्ग्रेससँग समेत संयुक्त मिलेर अब चाहिँ अन्य दलहरूसँग मिलेर यो फागुन 1 गतेदेखि संयुक्त आन्दोलन गर्छौँ भनेर प्रचण्ड भनिराखेका छन्। काङ्ग्रेसले त्यो कुरा सुने जस्तो गरेको छैन। काङ्ग्रेसको एउटा यो मौनता, यो नेकपाको यो सडक आन्दोलनप्रतिको यो संसद विघटनप्रतिको एक खालको मौनता, विरोध त गरिराखेकै छ, तैपनि जुन स्तरको आन्दोलनमा प्रचण्ड चाहन्छन् जोड्नलाई त्यो स्तरको आन्दोलनमा काङ्ग्रेस जोडिराखेको छैन। यो किन काङ्ग्रेस त्यसो गरिराखेको छ? यो ढिङ्नाइ के हो काङ्ग्रेसको? र अर्को कुरा तपाईँले भन्नुभयो संसद चाहिँ मा यो फैसला आउन सक्छ भन्ने कुरालाई आधार मान्ने हो भने त्यो अगाडि नै आन्दोलनको पृष्ठभूमिलाई बलियो बनाउने प्रचण्डको अर्को आशयले कता सङ्केत गर्छ, यो बताइदिनु।
अब यो चाहिँ कस्तो छ भने नेपाली काङ्ग्रेस चाहिँ बीपीको सिद्धान्त छोडेकोमा नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ता असन्तुष्ट छन्। त्यहाँ तपाईँको एभरेजमा हेर्नु 60% जति कार्यकर्ता काङ्ग्रेसका नेपालमा कुनै न कुनै रूपमा राजा चाहिन्छ, हिन्दू धर्म पनि चाहिन्छ, विश्वको एउटा पहिचान थियो, यो सङ्घीयताले काम गरेन भन्ने तिनटैको विरोधमा छन्। अब तिनटै विरोध भइसकेपछि कम्युनिस्टमा पनि त्यो शक्ति छ। हिजो माधव नेपालले अब यी त निर्घिणी चिज रहेछन्, आफैले बनाएको संविधान आफैले फ्याँके यी माधव नेपाल। यी यस्ता जात रहेछन् जोसित पनि मिल्न तयार। अहिले 17,000का हत्यारा पुष्पकमल दाहालसित यिनले मित लगाएका छन्। त्यो 17,000को चाहिँ हत्याको जिम्मा त अब यिनले पनि लिनु पऱ्यो नि। र उनको चाहिँ स्वार्थ के हो भने खालि भ्रष्टाचारबाट बच्नका लागि र नेपाललाई होली वाइन ल्याउने मात्रै पुष्प यो माधव नेपालको झगडा हो। र अहिले हेर्दाखेरि 47 सालको संविधान भन्ने कम्युनिस्टभित्रै मान्छे छन्, काङ्ग्रेसभित्रै मान्छे छन्। र म त के सुन्दैछु भने खड्गोवली ग्रुप र काङ्ग्रेसको ग्रुपले यो खालि हामीहरूले त हिजो आन्दोलन गर्दा पनि गणतन्त्रको हाम्रो एजेन्डा थिएन, धर्मनिरपेक्षको पनि थिएन, सङ्घीयता पनि थिएन। माओवादीका कारणले हामी बाध्य भयौँ देशमा मान्छे नमार्नका लागि, हामीहरूले बाध्य भनेर यो तिनवटा एजेन्डा मान्यौँ। अब त त्यो परिस्थिति बाँकी रहेन, अब हामी साबिककै एजेन्डामा जान्छौँ भन्ने पनि सायद यो खड्गवलीको ग्रुपमा पनि ठुलो सङ्ख्यामा मान्छे छन् अरे, काङ्ग्रेसमा पनि त्यो मान्छे छन्। र त्यसैले अहिले हिजो 12 बुँदेबाट दिल्लीले यी काङ्ग्रेस कम्युनिस्ट जम्मै खालका 8 दल 12 दल मिलाएर यहाँ ल्याइदियो। अहिले त्यो भूमिका भारतले गरिराखे जस्तो मलाई लाग्दैन। त्यसैले काङ्ग्रेसलाई पनि लिएर आन्दोलनमा जान्छु भन्ने पुष्पकमल दाहालको जुन मनसाय छ नि त्यो पुरा होला जस्तो लाग्दैन। र स्वतन्त्र रूपमा जस्तो भन्नुहोस् न, यी दादा गुन्डा यी चाहिँ सडकमा निस्केर चाहिँ ढुङ्गा मुढा गर्ने मान्छे नर शान्तिपूर्ण रूपमा छोडिदिने हो भने प्रचण्डको आह्वान बमोजिम कोही पनि हडतालमा आउँदैन। तर बस्ने के भन्दाखेरि पुलिसले सेक्युरिटी नदिने, ती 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 तपाईँको चाहिँ आन्दोलनकारीलाई चोकबाट सडकबाट नहटाउने, अनि उताबाट चाहिँ मान्छे आएकालाई पुलिसले के हो भने रोकेर आन्दोलनको सहयोगीको रूपमा पुलिस देखिरहेको छ अहिले। अब यो खड्गवलीजीले के हो नि, यसले त के देखाउँछ भने उनले भर गरेका अहिले चाहिँ जुन रामबहादुर थापा बादल छन् नि, अहिले यिनले खड्गवलीको काम नगरेर पुष्पकमलको काम गरेका देखिन्छ। यो 62 63 साल ठ्याक्कै त्यस्तै परिस्थिति थियो। म भक्तपुरमै बस्थेँ, त्यो चाहिँ कोटेश्वरमा 4-5 जना मान्छे हुन्थे झन्डा लिएर बसेका।
उताबाट सयौँको सङ्ख्यामा गाडी आउँथे, पुलिसले फिर्ता गर्थ्यो। तिनीहरूलाई त्यो सिटी बजाउने नि भागिहाल्थे नि ती चारजना मान्छे। ठ्याक्कै त्यही दृश्य हिजो मैले कोटेश्वरमा देखेँ। केही मान्छे छन् त्यहाँ, त्योभन्दा धेरै ठुलो सङ्ख्यामा पुलिस छ, तर त्यो पुलिसले जसले सडक जम्मा जाम गरिराखेको छ, सडकमा मान्छेलाई आउन जान र गाडी हिँड्न दिएको छैन, तिनीहरूलाई सिटी लाउँदैन, तिनीहरू हट भन्दैन, परैबाट गाडीलाई चाहिँ के हो भने डाइभर्ट गरेर अरूतिर जान्छ। र यसले के देखिन्छ भने रामबहादुर थापा बादलको भूमिका हिजोको आन्दोलनले एउटा के देखियो भने उनको भूमिका शङ्कास्पद देखियो। उनले खड्ग ओलीलाई सहयोग गरिराखेका छन् कि उनले प्रचण्डलाई सहयोग गरिराखेका छन्? त्यो जब सडक फुलाउँदैन उहाँको पुलिसले भने आन्दोलनकारी त पुलिस भयो नि। त्यसैले यसमा रामबहादुर थापा बादलको भूमिका पनि पुष्पकमल दाहाललाई सहयोग गर्ने, सायद उनले त्यही त्यहाँका सरकारका काममा पनि यहाँ आन्दोलनलाई सहयोग हुन्छ भनेर ती बसिरहेका हुन पनि सक्छन्। केही समयपछि यो कुरो खुल्छ। तर हिजोको गतिविधि हेर्दाखेरि काठमाडौँको बाहिरी जिल्लामा म भन्न सक्दिनँ, यहाँ चाहिँ मेरो अनुमानमा के थियो भने 3 बजेदेखि चोक चोकमा पुलिस भनेर कोही आन्दोलनकारीलाई आउन दिँदैन भन्ने मैले अपेक्षा गरेका थिएँ। तर पुलिस चाहिँ के हो भने आन्दोलनकारीलाई त्यो सडक क्लियर गरेर गाडीलाई चाहिँ डाइभर्ट गर्न राखेको छ भने
छोडिदिएर गाडीमा हिँड्ने प्यासेन्जरहरूलाई, यात्रीलाई दुःख दिने काम चाहिँ गरिराखेको देखिन्छ।
दुःख दिने चाहिँ पुलिसले गरिराखेको छ। त्यहाँ सडक हिँड्न पाउनु त नागरिकको अधिकार हो नि, आन्दोलन गर्न त सडक होइन नि। र कानुन के छ भने तपाईँले राखे चाहिँ जुलुस पनि लाउन पाउनुहुन्न, कानुनमा रोकिएको छ फौजदारी संहितामा। सडक बन्द गर्न पनि पाउनुहुन्न, सडक बन्द गर्ने पनि अपराध छ। त्यो दुईटा कानुन जब गृहमन्त्रीले प्रयोग गर्दैनन् भने यहाँ गृहमन्त्रीको नियतमा केही खोटो देखिन्छ। यिनी अहिले पनि पुष्पकमल दाहालसँग मिलेमत्तो हिजोको गतिविधि हेर्दा त्यस्तो देखिन्छ। होइन भने कानुन पनि कार्यान्वयन नगर्ने, राके जुलुस के त्यो राके जुलुस लाउनु हुँदैन भन्ने कानुन खारिज गर, त्यो कानुन पनि जिउँदैछ। सडक जाम गरेर यातायात चाहिँ असुविधा गर्न पाइँदैन भन्ने कानुन पनि छ। त्यो कानुन हुँदा हुँदै के हो भने सडक जाम गर्न किन दिन्छ, त्यसमा चाहिँ बल किन प्रयोग गर्दैन? त्यसले चाहिँ गृहमन्त्रीको भूमिका पनि शङ्कास्पद देखिन्छ। अब यो कुरो त बाँकी प्रधानमन्त्रीले हेर्ने, मैले त देखे बोल्ने मात्रै कुरो हो।
बालकृष्णजी, यो एउटा गम्भीर कुरा तपाईँले यो गर्नुभयो। आगामी दिनमा के हो त यो भन्ने कुरा अरू सार्वजनिक होला भन्ने त्यसलाई धैर्य गरौँ, पर्ख्यौँ। यही सन्दर्भमा काङ्ग्रेससँग जोडिएर आन्दोलन गर्ने विषयमा प्रचण्ड जे चाहिरहेका छन् काङ्ग्रेसले त्यस्तो भूमिका प्रचण्डलाई दिइराखेको देखिँदैन। यो के हो भन्ने मैले तपाईँलाई जिज्ञासा राखेको थिएँ, तपाईँले पनि एउटा क्लियर गरिदिनु भयो। अर्को प्रचण्ड के भनिरहेका छन् भने पूर्व न्यायाधीश, नागरिक समाजका कृष्ण पहाडी, दमननाथ ढुङ्गानाहरू लगायत अलिकति फ्रेस दिमाग भएका राम्रा मान्छे चाहिँ यो ओलीका विरुद्धमा छन् र सडिएका ड्यामेज भएका बुद्धि भएका चाहिँ ओलीको पक्षमा लागे, ओलीको प्रतिगमनको पक्षमा देखिए, फ्रेस मान्छे चाहिँ आफूहरूको समर्थनमा आए भनेर उनी प्रतिक्रिया दिइराखेका थिए। आफ्ना समर्थन आन्दोलनका समर्थक गर्ने र नगर्नेहरूको उनी त्यसरी समीक्षा र विभाजन गरिराखेका थिए र बुद्धि भएका राम्रा दिमाग भएका जति आफूसँग आन्दोलनमा समर्थन गरेका र कुबुद्धि भएकाहरूले चाहिँ अर्कातिर समर्थन गरे भन्ने उनी तर्क गरिराखेका थिए। त्यो तर्कबारे तपाईँ के भन्नुहुन्छ र ओलीजीका समर्थन र विरोधमा देखिएका घटनाक्रमहरू र मानिसका चेतना र मानिसका सहभागिता, मानिसका गतिविधि, यी दुईटा कुरालाई दुईतिरबाट हेर्दाखेरि कस्तो देखिन्छ?
अब के छ भने प्रचण्ड ग्रुपमा अहिले प्रचण्ड ग्रुपमा आपराधिक ब्याकग्राउन्डका मान्छे बढी छन्।
ठिक बेठिक छुट्याउन जनताले सकिराखेका छन् कि छैनन् अहिले?
17,000का हत्यारा त उनी आफै हुन्, 5,000 त मैले मारे भनेर साबित भए।
तर फ्रेस दिमागका चाहिँ मसँग छन् भन्दैछन् नि त उनी।
अब अर्को चाहिँ तपाईँको माधव नेपाल तपाईँ उसको ललिता निवास प्रधानमन्त्री क्वार्टरको जग्गा खाएका आरोपी हुन्। तिनीहरूलाई मुद्दा चल्नुपर्छ भनेर म मुद्दा गरिरहेको छु, सडकमा त्यसको आन्दोलन पनि छ। अब उहाँलाई विदेशी पैसा खाने मान्छे चाहिँ माधव नेपाल र प्रचण्डसँग देखिन्छ। तपाईँको चाहिँ यो छ नि एनजिओ आइएनजिओ चल्ने क्रिस्चियनिटीले चलाएका मान्छे ती देखिन्छ। र अर्को एक खालका मान्छे के देखिन्छन् भने भाडामा हिँड्ने मान्छे, जस्तो अस्ति उहाँले भृकुटी मण्डपमा आन्दोलन गर्दाखेरि तपाईँहरू जस्तै सञ्चार माध्यमले केही सहभागीलाई सोधेको रहेछ। त्यो सामाजिक सञ्जालमा मैले पनि हेरेँ नै। त्यसले सोध्छ तपाईँ किन आउनुभयो भनेर एउटा मान्छेलाई सोध्छ, पहिलो मान्छेलाई। त्यसले के भन्छ भने म त 47 सालको संविधान ल्याउन आएको हो भन्छ। अनि दोस्रालाई सोध्छ तपाईँ किन आउनुभयो भनेको त म 72 सालको संविधान खारिज गर्न आएको हो भन्छ। अनि अर्कोलाई सोध्छ तपाईँ किन आउनुभएको भन्दाखेरि त म त प्रचण्डलाई खारिज गर्न आएको हो भन्छ। हेर्नुहोस् है, मान्छेको तिनवटा मान्छे, तिन चार केही मान्छेका त्यहाँ प्रतिनिधि भनाइ थिए। त्यहाँ चाहिँ तपाईँको काठमाडौँमा भएको आन्दोलनमा काठमाडौँका परपर मान्छे कोही थियो त थिएन नि, जम्मै तराईतिरबाट पहाडतिरबाट पैसा दिएर र छ्याप छ्याप्ती आयो। 1000 रुपियाँ दिने, खाना दिने, लाउन दिने भनेर चाहिँ गाडी चढाएर ल्याइयो र तपाईँको देशभरिबाट तपाईँको गाडीमा मान्छे हालेर ल्याएको थियो। यसको आर्थिक स्रोत के हो? पुष्पकमल दाहाललाई यसरी एउटा मान्छेलाई 5000सम्म दिएको छ अरे। र यिनीहरूको चाहिँ के रहेछ भने नियत कम्युनिस्टको बढी गयो कुरो, कम्युनिस्टले बढी गरिब बनाइराख्ने, अनि गरिब भयो भने न तपाईँ पछाडि लाग्छ, ले तँलाई धनी बनाइदिन्छु, तँलाई खाना दिन्छु, म आएँ भने तेरो हुन्छ भनेपछि अनि गरिब बनाउने, बेरोजगार बनाउने, रोजगार नदिने, अनि अलिअलि पैसा दिएपछि आन्दोलनमा आइदिने। त्यो आन्दोलनमा बुझेको मान्छे आयो आएन नि। काठमाडौँका मान्छे बुझेका मान्छे हुन्। त्यो झोला बोकेर त्यो धोती लाएर, खै धोती लाउने मान्छे नबुझ्या भने होइन मैले, त्यो पनि बुझ्या छ। तर के बुझेको रहेछ त भन्दाखेरि ऊ त 47 सालको संविधान बुझ्या रहेछ, उसले त 72 सालको संविधान खारिज भन्दो रहेछ। भनेपछि त्यस्ता मान्छे, भाडाका मान्छे ल्याएर के परिवर्तन हुन्छ? त्यो त खालि के हो भने यो पौठे जोडी खेलेको भन्छ नि, यो पौठे जोडी हो। आज खड्ग ओलीजीले पनि पौठे जोडी खेल्दैछन्।
र त अब तपाईँले त्यसो भन्दाखेरि त्यो एउटा तर्क भयो, तर अब अलि फ्रेस दिमाग भएका बुद्धिजीवी पूर्व न्यायाधीश सबैले मलाई समर्थन गरे, यता यो परिवर्तनलाई समर्थन गरिरहेका छन्, कुबुद्धि भएकाले मात्रै ओलीलाई समर्थन गरे भन्ने जुन यो बुद्धिको तर्क गरिरहेछन् नि प्रचण्डले।
त्योभन्दा अब त्यो त होइन, बुद्धि र होइन, बुद्धि र कुबुद्धि, मान्छे मार्ने चाहिँ बुद्धिमानी हुन्छ। 17,000 मान्छे मार्ने त्यो बुद्धि हो। त्यो भए कि कानुनमा लेखिदिनु पऱ्यो मान्छे मार्ने चाहिँ बुद्धिमानी काम हुन्छ भनेर। र एनजिओवाला जो नेपालमा क्रिस्चियनिटी बनाएर हिँडेको छ ती चाहिँ बुद्धिजीवी हुन्। तपाईँको के अरे ती पहेँला लुगा लाएर हिँड्ने मान्छे पहाडी, ती जो 65 63मा यो देशलाई ल्याएर यहाँ भड्काना ल्याए।
पहाडीजी, पहाडी
यो देश सिक्किम हुनलाई प्रचण्डले जिम्मा लिएको थियो होला,
हिजो त्यत्रो हिंसात्मक घटनाहरू भए उनी बोलेनन्, जन मानवाधिकारको त्यत्रो हनन भयो, त्यो मानवाधिकारको हनन भयो हिजो त्यत्रो, उनी कहाँ सडकमा आएनन्।
उनी बोलेनन्। यो भाडामा निस्किने मान्छे हो नि, यिनीहरूको रोजगार के छ? र भएकै बोलेन नि हिजो, टाउको फुटाएका छन्, मान्छेलाई बोल्न हस्पिटल जान पाएको छैन, मान्छेले खान पाएन, हिँड्न पाएन, बोल्छन् यिनीहरू, बोल्दैनन्। अर्को पाण्डेजी त जिन्दगीभरि राजा चाकडी गरेर सचिवसम्म भए, अर्थ सचिव भएका थिए यिनी। अनि यिनी चाकडी पश्चिमातिरको चाकडी गरेर यो देशलाई यो अवस्थामा पुर्याए। फेरि यो 72 सालको संविधान पुष्पकमल दाहाल सिक्किम बनाइदिने मान्छेलाई पतन सुरु भएपछि अब फेरि गराएर सिक्किम त बनाइदिनु पर्यो। र यहाँ अहिले कस्तो सङ्केत देखिरहेको छ भने विदेशी शक्ति केन्द्रहरूको रणभूमि बन्ने, त्यही अन्तर्गत 4जना मान्छेको प्रधान न्यायाधीशको वक्तव्य आयो। अहिले त गजब नेपालमा आज भुभु भइसकेपछि पनि फैसला गर्न पाइँदो रहेछ, त्यो फैसलाको पनि अर्थ हुँदो रहेछ। त्यसैले यी भनेका के हो भने यी भाडाबाट चल्ने मान्छे हुन्। सानो एउटा एनजिओले विदेश घुमाइदियो भने यिनीहरूले वक्तव्यमा सही गरिदिइहाल्छन्, उधारैमा गरिदिए पनि हुन्छ, ल फलाना दिन तँलाई विदेश घुमाइदिन्छु फलानु संस्थाबाट भन्ने हो भने सही गरिदिइहाल्छन् यिनीहरूले। त्यसैले यसको आधारमा नगरौँ, नर्मल हामी हेरौँ न, राम्रो भएको भए यिनीहरूले भने भने सिङ्गापुर बनाइदिएको भए, रोजगार दिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, विकास गरिदिए भए हामी पनि विरोध गर्दैनथ्यौँ। हाम्रो विरोधका लागि विरोध होइन नि, हाम्रो त तथ्य छ नि।
बालकृष्ण, यो विषय
हिजो भन्नु न 46,000मा 7,000 वैदेशिक ऋण थियो, अहिले 46,000 पुग्यो। के भयो पैसा? त्यो हिसाब किताब खोज्न नपाइने। हिजो अहिलेका प्रधानमन्त्रीले पश्चिमबाट टनकपुर पास गरेपछि, महाकाली सन्धि पास गरेपछि पश्चिमबाट सूर्य उदय भन्थ्यो भन्थे, कहाँ गयो? खोज्नु नपर्ने। खोज्छन् माधव नेपालले, खोज्छ प्रचण्डले, खोज्दैनन् नि। भ्रष्टाचारले कारबाही गर भन्छ, गर्दैनन् नि। हामी भन्छौँ यो संरचना काम लागेन। 83% बजेट चाहिँ यसले तलब भत्तामा खर्च गरौँ। 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सरकार छ, यो खारिज गरौँ। 886 संसद चाहिँदैन, 144 मन्त्री चाहिँदैन। यिनीहरूको एजेन्डा छ। खालि एजेन्डा के छ भने भ्रष्टाचार गर्ने ठाउँमा म पुग्न पाइनँ। एउटा मृग मारेर ल्याएको थियो, त्यो मृगको मासु खड्ग ओलीले मात्रै खाए। म माधव नेपाललाई पनि दिएनन्, म खड्ग ओलीलाई पनि दिएनन्। यो मृग त मैले पनि मारेको हो।
झगडा त्यही मृगको मासुको खाने मात्रै झगडा हो, देशको झगडा होइन, सिद्धान्तको झगडा होइन। झगडा के भन्दाखेरि त्यो कुर्सीमा म बस्न पाऊँ र म देश लुट्न पाऊँ। खालि देश लुट्नका लागि, देश लुट्ने ठाउँमा पुर्याइदिनका लागि जनता किन दुःख पाउने?
पाइराखेका छन् त।
अब त्यो त जनताले मूल्याङ्कन गर्ने। अब जनताले निर्वाचन हुँदैछ नि त, यो निर्वाचन भनेको चाहिँ के हो भने नेता र पार्टीको फिल्टर हो। यो राम्रो ठिक गर्नेलाई भोट हालिदिन्छ, बेठिक गर्नेलाई भोट दिँदैन। त्यो फिल्टरमा जान किन डराउने यिनीहरू?
त्यसो
ल खड्गोइले गलत गरे रहेछ केपी शर्माले, भोट हालिदिँदैन। तिमीले संसद किन अगाडि विघटन गर्यौ? सजाय दिन्छ। हिजो गिरिजालाई दिएकै हो। 51 सालमा आफ्नो बहुमत हुँदा हुँदै मध्यावधि गरेको उप त गिरिजा नै हारे, काङ्ग्रेस त हारो। त्यसैले जम्मै यो चाहिँ प्रजातन्त्र लोकतन्त्रमा लोकमा जाने कामलाई रोक्नका लागि यो हिजो बन्द पनि त्यही नै हो। यो त जनताको अधिकार हो नि। 5 वर्षमा भोट हाल्न पाउने अधिकार तपाईँलाई अहिले 3.5 वर्षमा प्राप्त भयो। तपाईँले नेता पार्टी छान्न पाउनुभयो। ए जनताले छान्नु हुँदैन, एमएसीले मात्रै छान्ने भनेर चुनाव गर्न नदिने। जो मान्छे चुनावमा नजानका लागि आन्दोलन गर्छ त्यो मान्छे त प्रजातन्त्रवादी नै होइन, त्यो लोकतन्त्रवादी नै होइन। यो त जनतालाई प्राप्त भएको अधिकार हो, यो भोट हाल्ने अधिकार हो नि जनतालाई। 5 वर्षमा भोट हाल्ने आउने अधिकार 3.5 वर्षमा प्राप्त भयो। 5 वर्षपछि हटाउने संसद गलत गर्ने मान्छेलाई अहिले हटाउन पाइन्छ भने यो प्रजातन्त्रको फिल्टर किन बन्द गर्ने तपाईँले? यिनीहरूको आन्दोलन त त्यही हो। प्रजातन्त्र जनतालाई अधिकार सम्पन्न बनायौँ भन्ने अनि जनतालाई भोट दिने अधिकार हुँदा चाहिँ यिनीहरू बन्द गर्ने, यो त गलत काम हो। यो मुद्दै हाल्नु हुँदैन त वास्तवमा यिनीहरूले सर्वोच्च हातमा। यो त के हो भने जनतामा विश्वास छैन, जनताले हामीलाई भोट दिँदैनन्। हिजो 12 मुद्देबाट हामी आयौँ, त्यही 12 मुद्दे कायम गरिदेऊ भन्ने मुद्दा न हो। जनतालाई यिनीहरूले एकदम विकास गरेका छन् भने माधव नेपाल र खड्गोइलीलाई दुई तिहाई दिने, के अरे प्रचण्डलाई दुई तिहाई दिन्छन्। खड्गोइलीले संसद विघटन गरे गलत छ भने जिरो बनाइदिन्छन्, हिजो वामदेवलाई बनाइदिए नि जिरो। त्यसैले यो जनताको अधिकार हो, जनताको अधिकारको विरुद्धमा जाने यिनीहरू।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। बालकृष्णजी, जाँदा जाँदै एउटा बताइदिनुहोस्, यहाँ अहिले के पनि चर्चा छ भने यही गन्जागोलका बिचमा अहिले चाहिँ ओलीजीलाई विस्थापित गरेर 2 in 1 को भारत चिनको एउटा नीति अन्तर्गत प्रचण्डलाई नै सत्तामा ल्याउने अभ्यास भइराखेको छ भनेर पनि एक थरी मानिसहरूले यसो हल्लाखल्ला गरिराखेका छन् बजारमा। के हो यो? त्यस्तो सम्भावना छ? तपाईँ कतिको देख्नुहुन्छ?
अब यहाँ चाहिँ कस्तो छ भने यो होइन एउटा होइन 2 in 1 को नीति भनेको प्रचण्डको नीति होइन।
2 in 1 को नीति अन्तर्गत प्रचण्डलाई नै ल्याउने खेल भइरहेछ भन्ने भए पनि छ।
यो 2 in 1 भनेको चाइनिज राजदूतले गरेको सिद्धान्त। उनी के भन्छन् भने नेपाल 2 in 1 ले चलाउने भनेको भारत र चीन यहाँ पश्चिमा आउन पाउँदैन भन्ने पश्चिमाको विरोधीको सिद्धान्त हो।
त्यही लाइन अन्तर्गत यो उसलाई उभ्याइरहेछ।
होइन, अब त्यो लाइन अन्तर्गत पश्चिमा आउनलाई यहाँ रोक्ने शक्ति 2 in 1 को कोही शक्ति हो भने चाहिँ यो राजै हो। फेरि पुष्पकमल दाहाललाई भारतले पनि भर गर्दैन, पुष्पकमल दाहाललाई चीनले पनि भर गर्दैन। चीनले इन्डियन कम्युनिस्ट भन्दो रहेछ, भारतले यी चाहिँ के भने भनेकै भर नपर्ने यी आतङ्ककारी भन्छ। बरु उसका देशका आतङ्ककारी धन्न नेपालमा ल्याएर फ्याँकिदियो उसले, उसलाई त हाइसन्छ भयो। त्यसैले 2 in 1 को फर्मुलाले पुष्पकमल दाहाललाई फाइदा होला जस्तो मलाई लाग्दैन। अब नेपालको राजनीतिमा कोही मान्छे सङ्कटमा छ भने त्यो मान्छे हो पुष्पकमल दाहाल, त्यसको पछाडि लागेर माधव नेपाल। यिनीहरूले जुन जनतामा जुन जनतालाई प्राप्त अधिकार छ नि, यिनीहरूको जनताको अधिकारका लागि भन्छन् नि, 3.5 वर्षमा प्राप्त जनताको भोट हाल्ने हो, तर भोट हाल्ने अधिकार हो नि जनताको, किन बन्द गर्ने?
3 करोड जनताका लागि भन्छन्, सबैले 3 करोड जनताका लागि भन्छन् सबैले।
यो आन्दोलन, यो मुद्दा, यो जनताको विरुद्धको मुद्दा हो यो।
80 लाख बाहिर छ, उनीहरूले भोट हाल्न पाउँदैनन्। यहाँ भाषण गर्दा 3 करोड जनता भन्छ।
हो, त्यो सर्वोच्च आयोगले भनेको छ विदेशमा बस्ने नेपालीलाई पनि भोट हाल्ने अधिकार देऊ, त्यसमा यिनीहरूको चिन्ता छ छैन? बरु हामीहरूले बोलिरहेका छौँ विदेशमा बस्ने जम्मै नेपाली जो मान्छे छन्, जोसित नागरिकता छ, विदेशी देशको नागरिकता लिएका छैनन्, तिनीहरूलाई भोटिङ राइट दिनुपर्छ। हाम्रो अहिले पनि कायम छ। तर यी चाहिँ के हो त भन्दाखेरि जनताको प्राप्त अधिकार भोटबाट प्राप्त गर्ने जनताले नेता र चाहिँ त्यही पार्टी छान्ने अधिकारको विरुद्धमा आउँछन्। त्यसैले यी चाहिँ जनविद्रोही हुन्। हिजोको बन्द र यो सर्वोच्च आयोगको जुन यिनीहरूले मुद्दा हालेर चाहिँ यो जनतालाई प्राप्त अधिकार जुन रोक्न खोज्दैछन् त्यो चाहिँ जनविद्रोही काम भएको कारणले यो जनतालाई प्राप्त अधिकारको विरुद्धमा जाने मान्छेलाई जनताले बिदा गर्नुपर्छ।
धन्यवाद बालकृष्ण सर, अमूल्य समय दिनुभयो। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।